Hello guys, welcome back to my YouTube channel and welcome to my YouTube channel. And आज चाहिँ फेरि पनि न्यू भिडियो आउँदैछ हैन। कहाँको हुन्छ भन्दाखेरि यो चाहिँ न्यू भ्लग भनौँ न है। यो चाहिँ म चाहिँ सरमसा गार्डन घुम्न जाँदैछु, जो कि म पहिला पनि जानुको लागि रेडी भएको थिएँ, तर म गइसकेर गेटदेखि वापस हुनु परेको थियो। सो यो भिडियो लास्टसम्म हेरेर like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने मलाई आश गरेको छु। सो जुमै एन्ट्री आइसकेको छ। So let's go with me. यो सबै देखेको जति पनि देख्दैछ यो एरिया चाहिँ यो सब चाहिँ सरमसा गार्डनमै छ। सरमसा गार्डनभित्र नै यो चाहिँ एकदम ठुलो एरिया रहेछ। यो चाहिँ लाइक ब्याम्बोले बनाएको रहेछ। ब्याम्बोले बनाएर चाहिँ चित्र के भन्छ मान्द्रो टाइपको त्यो बुनेर चाहिँ यसलाई राम्रो देखेन कि र अँधेरो देख्दैछ अहिले भरे यहीँ माथि नै गएर देखाउँछु म। मान्द्रोले बुनेर चाहिँ मलाई ल्याउनु भएको दादा चाहिँ उहाँ हुनुहुन्छ, अनि मलाई चाहिँ बोलाउँदैछ। सो गाइस, अहिले चाहिँ म सरमसा आइपुगेको छु। अन्त सरमसामा चाहिँ यहाँनिर चाहिँ एकदम ठुलो एरिया रहेछ। म आएको थिइनँ पहिला पनि, एकचोटि आउनुको लागि चाहिँ एटेम्प चाहिँ गरेको होइन, गेटदेखि फर्किनु पऱ्यो किनभने त्यो टाइममा चाहिँ लकडाउन चलिरहेको थियो। अन्त कोभिड पुरा भएको, कोभिड केसहरू एकदम धेरै आइभएको कारणले गर्दा चाहिँ त्यहाँनिर हामीलाई एन्ट्री नै दिएन होइन। अन्त अहिले चाहिँ म आइपुगेँ हो। यहाँ दादाको चाहिँ मिटिङ के थिएछ त्यस्तै भएर चाहिँ म पनि यहाँ आएँ। अन्त कस्तो पानी पनि पर्ला पर्ला भयो। यता चाहिँ उहाँको साथीहरू स्टाफहरू होला सायद, म पनि त्यस्तो याद छैन। एरिया एकदम ठुलो रहेछ, जति घुमे पनि घुमिसक्छ जस्तो लागेन है। ग्रिनेरी मात्रै रहेछ, एकदम धेरै फुलहरू फ्लावर्सहरू चाहिँ देख्दिनँ अहिले, देखेको छुइनँ, छ होला सायद। किन क्यामेरा बिगारिरहेको रहेछ कि मलाई चाहिँ थाहै भएन। यो कस्तो मजाको फुल देखेको यो वाला यहाँबाट झन् मैले आँखाले देख्दा एकदमै राम्रो राम्रो देखिरहेको छु। क्यामेरामा त्यस्तो राम्रो चाहिँ देखेन है, तर पनि राम्रो चाहिँ राम्रो रहेछ। र यो मेरो पनि फर्स्ट भिजिट हो सरमसामा होइन। सरमसा गार्डन म पहिला आएको थिइनँ कहिले पनि, आउनु ट्राई चाहिँ गरेको थिएँ। अन्त चाहिँ अब अहिले आउँदैछु। कस्तो छ, wow, this is beautiful plant. सरमसाभित्र entry पाउनुलाई चाहिँ टिकट चाहिँ यस्तो छ हालत हो, किनभने अब यस्तै भयो, मैले उयो गरेँ नि त ब्यागमा हाल्दाखेरि कुच्च्यो, त्यही भएर चाहिँ यहाँ चाहिँ डोमेस्टिक 30, के फरेनर्सलाई 50, वा फरेनर्सलाई त लुटेकै छ 50। पहिला हामीलाई लुटेर गयो ब्रिटिसले, अब यहाँनिर लुट्दैछ सिक्किममा, इन्डियामा मजाले। ठिकै छ, कोही बात नै, 50 रहेछ। अनि म लिसाइ छु, भित्र पनि आइसकेँ। खै एक कुरो अगाडि भेर एउटा गयो, त्यसपछि हामी पछाडि पछाडि हिँड्यो भने यस्तो भइरहेको छ, हिँडेको हिँडेको छ। अनि त हिँडेको हिँडेको। यहाँ चाहिँ हेलमेट, साथमा पानीको बोतल, अन्त मेरो साथमा ब्याग। अन्त म हिँड्दैछु एक्लै। अगाडिपट्टि मान्छेहरू एकदम धेरै छ, हेर्नु धेरै छैन कसैले पनि, नत्र चाहिँ मलाई अलिकति सरम लाग्थ्यो कि, तर पनि केही छैन, कोही बात नै, गर्ने हो काम यही हो मेरो, अन्त गरिदिनेछु। तर उल्टा गर्दैछु नि त, त्यही भएर अचम्म मान्छे मान्छेहरू पनि। बाँसको ब्याम्बोवाला, ब्याम्बो त्यस्तै देखिन गएको सबै डिजाइनहरू टाइप सेम देख्दाखेरि स्ट्रक्चरहरू ब्याम्बोको छ, ब्याम्बो जस्तो मलाई लाग्यो। मान्छेहरू बस्ने तल मान्छे बस्नु लागेको देखाउनुपर्छ। यो चाहिँ लाइक अघि मैले भन्थेँ नि ब्याम्बोको यो उहिले बनाएको टाइप यस्तो बुनेर चाहिँ उयो गरेको रहेछ, बनाएको रहेछ यस्तो सिँढीमा पनि। यो चाहिँ एकदम ब्याम्बो नै होला, ब्याम्बोमा पनि एकदम स्क्रुहरू लागेर। हजुर मलाई बोलाएको होइन जस्तो लाग्यो, देवीकै होला सायद। देवी पनि रहेछ अर्को। ओहो गाइज, अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ सबै हरियो परियो मात्रै देखेन, फुलहरू पनि छैन। भन्नु के भन्नु भन्छु तर म के छैन, मेरो मुखमा शब्द नआएको कहिले कुनै दिन छैन। के भन्दा चाहिँ मेरो भिडियो चाहिँ अस्ति चाहिँ कन्टिन्यू आउँदै थियो, कन्टिन्यू भन्दा पनि 2 दिन 3 दिन बादमा आइरहेको थियो होइन। अब किन भन्दाखेरि म घुम्दै थिएँ अस्ति, फर्स्टमा म दरमदिन गएँ, मेरो घरदेखि दरमदिन अलिकति टाढो पऱ्यो, मेरो घर यता भयो भने दरमदिन अलिक उता भयो है तल। त्यसपछि फेरि म सरेर जोरथाङ पुगेँ, जोरथाङको मेरो न्यू ग्रिन पार्कको भ्लग आयो। त्यसपछि आफ्टर that चाहिँ अब म फेरि डाइरेक्ट सरमसा आइपुगेँ। अब बादमा म गान्तोक पुग्छु, अन्त गान्तोक पछि कहाँ कहाँ पुग्ने याद छैन। इन्डियाभरि चाहिँ घुम्नु पऱ्यो भनेर सोचेको, खै त छैन। मेरो अब सबैको आफ्नो आफ्नो लाइक एन्ड डिसलाइक हो होइन, त्यसमा कसैले भन्नु सक्दैन। सो फेरि जाउँ यता ब्लगपट्टि। यो चाहिँ अघि मैले भन्दै थिएँ नि बाँसको, यहाँ सबैपट्टि बाँसकै मात्रै बनाएको छ बाँस पनि। यो अघि नै देखाइसकेँ मैले चित्रको। म चाहिँ फेरि यस्तो कुनै किन यस्तो गर्नु चाहिँ मनपर्छ, यस्तो रहेछ यो। अन्त यहाँ बाँसको छ, त्यसपछि यहाँ माथि यो चाहिँ त्यतिकै बस्नुको लागि बनाएको होला। यहाँतिर चाहिँ डुप्लिकेट फुल भन्नु मिल्दैन है, जताततै यो पार्कतिर त जेसुकै रोप्दै पनि एकदम दामी देखिहाल्छ। तर मन पऱ्यो मलाई, सबैतिर जाडो छ, एकदम गरम छैन आज एकदम। आज चाहिँ हिजोदेखि चाहिँ घाम लाग्दैछ, तर अहिले चाहिँ यहाँ चाहिँ शीतल छ। यो चाहिँ फाउन्टेन होला, तर पानी छैन, माथि त ढुङ्गा पो रहेछ, ढुङ्गा रहेछ। कुनै के हो म बुझ्दिनँ यस्तो कुरा चाहिँ। मलाई चाहिँ फुलभन्दा पनि धेरै, फ्लावर्सभन्दा पनि धेरै यस्तो प्लान्टहरू, यस्तो ग्रिनेरी टाइपको मलाई मात्रै त्यस्तो चाहिँ मलाई एकदम धेरै मनपर्छ। र यो चाहिँ फेरि त्यही ब्याम्बोकै आइहाल्यो होइन, ब्याम्बोको घर, ब्याम्बो हाउस मैले बनाइदिएको नयाँ। आँखो ही आँखो में ढल्ने दो जरा। अघि पनि यस्तोमा ठ्याक्क यस्तोले लागेको छ नि, ब्याम्बोलाई यस्तो ठ्याक्क लाग्यो। त्यहाँनिर यति धेरै मान्छे थिएन, म जस्तो लाग्यो कि कोही बात नै, म त केही गर्नु भएन, तर यस्तो दुख्यो कि त्यतिखेर फोन आयो नि त, फोनमा पो हेलो मलाई चाहिँ एकदम दुख्यो भन्दै भनेको नि। अन्त यहाँनिर ब्याम्बोको रुखभित्र यहाँ पनि आइपुग्यौँ होइन। अन्त चाहिँ यता चाहिँ यहाँ के छ, नक नक एकदम हार्ड छ, पातला प्लाइ गर्ने हार्ड छ। तर चाल पाएन नि म पछि गएर चाहिँ के अरे सिबिआईको मान्छे हुन्छ म, चाल पाएँ मैले होइन। फेरि जाउँ, हात घुमिरहेछ, यहाँ फेरि काठ रहेछ, हेलमेट र पानी चाहिँ पर दिइराखेँ मैले। यहाँ पनि फेरि bamboo house, wow bamboo house, bamboo set भनौँ न। यहाँनिर छ, यो के को रुख हो याद छैन मलाई, दामी दामी रुख रहेछ नि यहाँतिर। यो त उयो जस्तो पो लाग्यो मलाई, त्यो के जग्गा पो भन्छ हौ त्यो हाम्रो राप्देन्सी टाइपको जग्गा, एकदम ठुलो एरिया होइन, केटाहरू रोकाएर गएको। तर त्यो चाहिँ जङ्गल हो, यो चाहिँ अब त्यस्तो जङ्गल होइन, यसलाई भन्छ कञ्चन हो। यो चाहिँ हाम्रो जङ्गलतिर पाउँछ होइन। अन्त यो चाहिँ हामीले गाईलाई घाँस पनि दिन्छ, खोले पनि पकाउँछ, दुध राम्रो आउँछ अरे। मलाई चाहिँ पुरा मनपर्छ रोप्नुको लागि। ला पानी पऱ्यो, ननस्टप बोलेर मलाई। यो चाहिँ तपाईँको फेरि रुख आयो। आँखो ही आँखो में ढल्ने दो जरा। Bamboo set, bamboo set, bamboo set, सबै bamboo bamboo bamboo. I don't know why so much bamboo. यो light, this is light, American light, and this is plant, red plant, यो येल्लो एन्ड ग्रिन प्लान्ट। यहाँभित्र जानु पाइँदैन रहेछ, यहाँ चाहिँ छ यहाँनिर अझै different types of plant available here. यो चाहिँ यस्तो पनि मलाई पुरा मनपर्छ हौ। मलाई चाहिँ कुनै किन प्लान्ट मनपर्छ, मेरो लागि चाहिँ सबैभन्दा मनपर्ने जग्गा भनेको चाहिँ मेरो लागि चाहिँ मलाई मनपर्ने टाइपको जग्गा चाहिँ यही रहेछ। किन भन्दाखेरि फुलको त मलाई रोज गार्डन त्यो नाम्चीको जानु मन परेको छैन, एक दिन त्यो पनि जानेछु म। अन्त त्यहाँनिर चाहिँ यता खोलिने पनि रहेछ, म त महा बदमास छु कि फेरि खोली पठाउँछु। अन्त त्यो यहाँ चाहिँ प्लान्टहरू रहेछ, त्यही भएर मलाई चाहिँ मन पर्यो, देखाइदिन्छु एकचोटि है, जान्न नपाए पनि कोही बात नै। अलिकति छेराउँदै त हात। यो येल्लो प्लान्ट, धुपीको पत्ता, धुपीको प्लान्ट, परनिर फुलसँगै कुनै के के प्लान्ट, नाम त कहिले याद छैन मलाई, केहीको याद छैन, कुनै के के को प्लान्ट, I don't know, चिन्नुहुन्छ होला हजुरहरूले। आँखों ही आँखों में ढल्ने दो जरा।
पर चिल्ड्रेन पार्क होला सायद, के चिल्ड्रेन, अब के भन्छ चिल्ड्रेन पार्कै भन्नु पर्यो नानीहरू। अल the best भनौँ भने त दिमागमा आएन हौ, छेत्रीको बुद्धि 12 बजी भन्दा ढिलो पाउनु थाल्यो आजकल त। वाउ, के हो, के पो घुम्दैछ अगाडि? ए यहाँ उयो मात्रै थिएछ पुतलीहरू। ओ लडिरहेछ, टुङ बङ्ग परिरहेछ त्यहाँनिर, आफ्नै धुनमा छ उहाँ, ठिक छ कोही बात नहीं, आप उधर ही ठहरो। इधर देखो बहुत अच्छी अच्छी लड़कियाँ पड़ी यहाँ, उधर क्या करे पता नहीं। ये मेरे कैमरा के आगे के हो किराहरू के साह्रो घुमिबसेको, कभी कभी तो हिंदी भी नहीं आता है। अरे बापरे, फाइनली मैले अघि पर देखेको जग्गा चाहिँ म आइपुगेँ। ढ्यान ट्यान आइपुगेँ म। चिल्ड्रेन पार्क रहेछ होइन यहाँ चाहिँ। यहाँ पनि सायद एन्ट्री फिस काट्नुपर्छ कि बा के हो कि I don't know, but मलाई पनि यस्तो चिल्ड्रेनसँग खेल्नु चाहिँ मनपर्छ नि त, खेलौँ भनिदिन्छ कि दिँदैन। यहाँ चाहिँ सायद मलाई त्यस्तो लाग्यो कि यहाँ चाहिँ एन्ट्री फिसहरू काटेर जानुपर्छ जस्तो लाग्यो, तर मैले कुनै पनि पेपरहरू भन्ने चाहिँ केही देख्नु देखिनँ, तर पनि सायद होला एन्ट्री फिस नानीहरूको लागि एक्स्ट्रा जस्तो मलाई लाग्यो, तर I don't know. अब म त जानु गइनँ, मलाई त याद छैन, ठुलो त देखेको पनि छुइनँ, के भन्नु जानु सरमै लाग्दो होइन, गइनँ म भित्र चाहिँ। कोही बात नै, यहाँ पछाडि रिल्सहरू बनिरहेछ केटीहरूको। कति लामो लामो भिडियो सुट गरिरहेको रहेछ है मैले चाहिँ। Wow ladies and gentleman, I am here at America भन्दा पनि कम छैन त त्यो जग्गा त, के हो यस्तो? अरे वाह, यस्तो जग्गा पनि सिक्किममा पाइँदो रहेछ त नि। वाह दामी जग्गा मैले भेटेँ। वाह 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 वाह, पानीसँग डर लाग्छ तर मलाई यति सानो पानीसँग चाहिँ फेरि डर लाग्दैन नि। म त यहाँ बसेर यस्तो खुट्टा यस्तो यस्तो हल्लाउँछु नि, यस्तो यस्तो हल्लाउनु पनि मन पऱ्यो। वाह कस्तो दामी जग्गा, मलाई एकदम धेरै मन पऱ्यो क्या। मलाई फोटो खिच्नु के के गर्नु मन पऱ्यो कि, तर अफसोस कोही पनि छैन मेरो लागि फोटो खिचिदिने मान्छे। भ्लगरहरूको लाइफ यस्तै हुन्छ क्या त, कसै पनि कोही क्यामेरामा आउनु मान्दै मान्दैन, कसैले फोटो खिच्नु जान्दै जान्दैन, कोही पनि साथमा हिँडिदिँदैन, हामी भने कराउँदै हिँड्नुपर्छ। के गरौँ हौ, के गर्नुपर्ने गाइस, भिडियो गर्ने मान्छे कोही छैन त है, आफै हल्लिनै पर्छ नि। आफ्नो खुसी आफै बनाऊ, आफ्नो खुसी आफै खोज, आफ्नो खुसीमा आफै रमाऊ, दुखी नहुवा भन्छ हो रहेछ। लाइफमा एक्लै आउनुपर्छ एक्लै जानुपर्छ भन्छ। साँच्ची नै यस्तो लाग्यो किनभने यस्तो चेप्चामा बस्नु म एक्लै हो, कोही पनि छैन। अब म आफ्नो खुसी खोजेर चाहिँ आएर चाहिँ नि यहाँ कहाँ जान्छु भन्दाखेरि यहाँ के भन्छ, यहाँ चाहिँ के हुँदो रहेछ भने चाहिँ रुख उयो झारहरू चाहिँ लामो लामो भएको झार हामी चाहिँ नर्मली घरमा चाहिँ घाँस हातले काट्ने गर्छ होइन। घाँस चाहिँ के झारहरू पलाएपछि भयो भने चाहिँ हातले काट्छ, तर यत्रो ठुलो एरियामा चाहिँ कसले हातले काट्छ होइन, मेसिन, सो मेसिन लगाउँदो रहेछ यहाँनिर चाहिँ। पहिला चाहिँ फुल देखाइदिइहाल्नु पऱ्यो, फुल वाउ जुमिन जुम्बु जुम्बु मेसिन चाहिँ उतादेखि ल्याउँदैछ। यो त आरा काट्ने मेसिन होला हौ, यस्तो हुन्छ फुल काट्ने मेसिन देखाइदिइहाल्नु पऱ्यो। औ यस्तो हुँदो रहेछ भुइँ काट्ने मेसिन चाहिँ, के गरेछ थाहा छैन, कुछ तो कर तो रहा। हेर्नु कस्तो चिल्लो बनाइहालेको एकैछिनमा। एकदम दामी एरिया, अर्ग्यानिक एरिया, अर्ग्यानिक। हाम्रो सिक्किम अर्ग्यानिक बनाउँछु भनेर भन्नुहुन्थ्यो, अर्ग्यानिक अलरेडी नै रहेछ। त्यो चाहिँ मलाई कहिलेदेखि भएको थाहा भएन, म चाहिँ अहिले मात्रै आउँदैछु होइन। अर्ग्यानिक चाहिँ रहेछ किनभने काठकै छ यहाँ वालहरू, भित्ताहरू पनि, फुलहरू पनि हरियापरा छ। यो चाहिँ के हो फेरि, ऊ चुचुचु भन्ने छुयो भने त फेरि म ठल्छु होला। मकै जस्तो पो रहेछ यो त, सेम एज मकै। लु अब मैले कतिचोटि भन्छ कि plant and plant and plant भनेर दिमाग तातिसकेन होइन। So let's go with flowers. हेरिदिउँ फ्लावर्स पनि एकचोटि, तर फ्लावर्स त त्यस्तो उयो छैन रहेछ हौ, माथि पो जानु पऱ्यो। अलिक सुक्दै रहेछ, किन हो त्यो चाहिँ किन सुकेको थाहा भएन। वाह लडी जान्छ होला हौ, आँखा देख्नु छैन भिडियो बनाउनुको धुनमा, पसिना सरी भइसक्यो। अनि यहाँ त म गइनँ नि अघि यत्रो उयो भएकोमा त, के हो चिता होला हौ लेपर्ड। फुल चाहिँ यस्तै छ। फेरि again bamboo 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 set bamboo यत्रो रहेछ, यो त झन् ठुलो परेछ। यहाँदेखिको चाहिँ from here to there कति लामो रहेछ यो चाहिँ, सबैभन्दा लामो हो यो चाहिँ अहिलेसम्म भेटेकोमा चाहिँ।
यस्तो दिउँसोभरि घाम लागेको, त्यसपछि घाम लागेर दिउँसो अघिभरि घामले तातिएको, अब अहिले पानी भेटेको, अब ज्वरो नआएर के आउँछ त अन्त। फुलको गार्डन रहेछ भित्र फेरि, होइन प्लान्टकै गार्डन रहेछ, प्लान्ट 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 जताततै प्लान्ट, आफू यता फोकस नगरेर फोकस यता उता यता उता हुँदैछ। हात चाहिँ छिरिहाल्नु पऱ्यो। आम्माम, अब यस्तो धेरै छ, कुन चाहिँ हेरेर कुन चाहिँ नहेर्ने अब हो। यो माथि भित्र त्यो लहराको लहराहरू छ नि, त्यस्तो चाहिँ मनपर्छ मलाई पनि। यो कुनी के हो कि भूतको पु पु मुख माम खाऊ माम खाऊ उहु। बो पानी पर्यो, म त पानीले भिजेर हेर्नु त भगवान्, पुरा भिजेँ त म पानीले। कहाँ जानु? Where I should go? कता जानु? यहाँनिर। वाउ, तर पनि पानीले भिजेर म चिल्लै भयो नि त, टल्किरहेको छु नि त, गरम भएको छ, हम्किँदै रहेछु म। के भएको नि, के नभएको मेरो? भुइँ अब जाने बेला भयो, पानी पऱ्यो, ठुलो पऱ्यो। पछाडि जानुहुने दाजुहरूलाई छक्कै लाग्यो होला कि पानी परेन बहिनी भनेर चाहिँ म चाहिँ पानी झरीमा यस्तो पानीमा पनि मैले भिडियो बनाएको छैन, पानी परेन बहिनी भनेर। कहाँ जानु आधी देखेँ नि, यो साइड झन् गएकै छुइनँ अब हो। उहाँ चाहिँ पुगेँ। वा यहाँनिर दामी देख्दैछ। My God, यता झन् गएकै छुइनँ म, झन् उता त के छ त, जानु पर्यो एकचोटि त। एक्जिबिसन हल यत्रो आइसकेपछि किन नघुम्ने होइन। CNTRE centre. अब धेरै चाहिँ नजानु पऱ्यो गाइस, किनभने म एकदमै धेरै नै भिजिसकेँ अब चाहिँ होइन। म भिजी भिजे पनि यहाँनिर गरेछु भिडियो, भिजेँ म यहाँनिर अलिकति के भन्नु, यो रुखले चाहिँ अलिकति मलाई कभर गर्यो नि, त्यही भएर यहाँ छु म चाहिँ अहिले। कहाँ जाउँ जाउँ अब, कहाँ हुनुहुन्छ मेरो मसँग आउने दादा, कहाँ हुनुहुन्छ मलाई ल्याउनु हुने, कहाँ हुनुहुन्छ मलाई याद छैन होइन। म स्कुटीमा आएको, भिजे त जानै पर्ने जसरी भए पनि, तर पनि अहिले चाहिँ अलिक अहिले नभिजेर भरे भिज्दा त केही थिएन नि, अब अहिले भिज्दै पछिसम्म भिज्दा त अन्त म त्यसै बिमार पर्ने भयो नि हो नि। यत्रो त कम दिँदैछ भन्छ ल, कोही बात नै, त्यही छ अब भन्नुलाई अरू केही छैन। सी सो गाइस, सबै तपाईँलाई देखाइसकेँ होइन, मैले अल राउन्ड नै डल्लै देखाइसकेँ, सबै भिजे पनि कतिको राम्रो आउँछ त्यो पनि मलाई याद छैन क्यामेरामा। अन्त म सबै घुमिसकेँ होइन। अब यहाँ लास्ट के रहेछ, खुसबु मुस्कान के जस्तो लाग्यो, म पनि नाम लेखिदिन्छु क्या यहाँनिर देविका छेत्री भनेर, कि कसको लेखिराख्नु, माया प्रेम पाइन्छ कि भाइ यहाँ लेख्दाखेरि नाम। यस्तो रहेछ यो बाँस चाहिँ, यो पनि फेरि युनिक पो बाँस छ त हौ, के हो यस्तो। हाम्रोतिर पाउनेहरूको यहाँ एउटा घेरा भयो, त्यसपछि यहाँ एउटा घेरा हुन्छ, यहाँ त यहाँ यहाँ यहीँ छ नि त, बिचमै एउटा छ हौ। यस्तो बाँस रहेछ यहाँनिर, बाँसहरू पनि घना जङ्गल आगया। ए आर्मी क्याम्प टाइपको कलर पनि त्यस्तो खालके। फेरि ब्याम्बो सेट, भगवान् त्यस्तो त ब्याम्बो यहाँ जति रहेछ त्यही भएर हालेको होला हौ। नानीहरूको children park. Again and again and again, कतिवटा भन्नु म त, जति भने पनि कम नै छ, जति भनौँ उति कम, जति गरौँ उति कम। मान्छेहरूलाई चाहिँ कहिले पनि पुग्दैन अरे कि, जति गर्यो त्यति। ला पानी पनि ठुलो पऱ्यो कि, बाटो त छैन क्या, छ रहेछ। कता कता हिँड्छु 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 त के, अब डल्लै घुमेको होइन, बाटो नै भेटिनँ हौ। अब बाटो चाहिँ छ जस्तो लाग्यो, छिरिहाल्छु म त, तर सानो पनि थियो, छिर्नु पो दिन्छ कि दिँदैन, रेस्ट्रिक्टेड एरिया त छैन होला नि हौ, कतै मान्छे त मारेर आएको छैन, छिर्न पाउँछ होला नि है। बहिनी पानी परेन भन्छ होला फेरि है, छिर्ने जग्गा छैन रहेछ नि गाइस, रेस्ट्रिक्टेड एरिया भनेको त्यो भन्दा पनि डरलाग्दो पो रहेछ, डङ्गै बार रहेछ, छैन रहेछ घुम्ने जग्गा नै, म यसो जाने जग्गा नै। म सोच्थेँ जानु पाउँछ होला, म चाहिँ छिर्नु चाहिँ पाउँछ होला भित्र उतापट्टि भनेर सोचेँ नि, किनभने तल्लोपट्टिबाट पनि मजाले फुलहरू के त्यो प्लान्टहरू आइरहेछ होइन। बाटो जस्तो पनि देखेँ, खासमा चाहिँ बाटो रहेछ, उतादेखि आएको आधेसम्म टक्कै रोकेको, यतादेखि गएको रोकेको रहेछ। तर अब के गर्नु, छिर्नु छैन जग्गा, फेरि यत्रो घुम्नु पऱ्यो क्या म डल्लै। घुम्नु त के छ नि, तर पानी पऱ्यो नि त, जति घुमे पनि कम नै छ यहाँ चाहिँ। सरमसा गार्डन Also beautiful, मन पऱ्यो मलाई। तर अलिकति यसमा ठिकै छ, तर पनि केही छैन, राम्रै हो। के भन्नु र होइन, यतिको पनि बनाएको सिक्किममा छ यो पनि। मान्छेहरू आउँछ, टाढा टाढादेखि आउँछ हेर्नु, तर सिक्किमकै मान्छेहरू चाहिँ आएकै छैन नि त, आज नै आउँदैछ। यहाँ टु वे छ है। पानी परेर आयो, ए पानी के बुन्द देख रहे हो ना, सिन्दुर लागेको छ, यहाँदेखि पानी आउनु थाल्यो। अम्बो पानी पर्यो। आई कस्तो टाइट भयो। यहाँदेखि चाहिँ कुनै कता जाने बाटो, जता गए पनि यतै हो, जता गए पनि त्यतै हो। म त टाउको दुख्ला दुख्ला भयो पुरा। आधी घन्टा एक घन्टा जस्तो बसेँ, अन्त चाहिँ ल आधी घन्टा एक घन्टा जस्तो बसिसकेर चाहिँ अन्त बादमा चाहिँ फेरि फर्किनु। औ पानी आउँदैछ यहाँ, मिनी कल, मिनी ट्याप। अन्त यत्रो घन्टासम्म चाहिँ बसेँ नि त म। अनि बसेर चाहिँ अब जानु पर्यो, पानी पनि रहँदैछ भनेर त्यत्तिकै फोटोहरू खिचेँ नि होइन। एक्लै अब फोटो खिच्नु राम्रो आएन, राम्रो त खिचिएन, आफू त कसरी खिच्दा सेल्फी मात्रै त हुन्छ नि होइन। अन्त चाहिँ फोटो खिचेँ एक दुईवटा, त्यहीँ रिल्सहरू पनि अलिअलि ट्राई गरेँ हल्का फुल्का। त्यसपछि जानु पऱ्यो भने त फेरि अचानक त मेरो आँखा त यता पो पऱ्यो। यो के हो, सुगा जस्तो देखिन्छ त, के हो हेरौँ है त। See how beautiful. यस्तो चाहिँ नजिकमा देखिँदा चाहिँ जाउँ भने, अनि यसो तलदेखि हेऱ्यो भने त्यस्तो छ। सो लास्टसम्म भइसक्यो है, लास्टसम्म भिडियो हेरेर बस्नुहुने सबैजनालाई thank you and bye bye.